जेनजीको आन्दोलनपछि असामान्य बनेको देशको अवस्थामा निरन्तर सुधार भइरहेको छ। जेनजीहरूको प्रदर्शनमा सरकारले गरेको दमनमा कैयौँ जेनजीहरूले शहादत प्राप्त गरेका छन् भने सत्ताधारी दल 2 दिनमै घुँडा टेक्न बाध्य भयो। नेकपा एमालेका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर नेपाली सेनाको सुरक्षा घेराभित्र गएपछि देशमा जेनजीका नाममा तोडफोड, आगजनी तथा साङ्घातिक हमला समेत भए, जसमा युवाहरूको निशानामा सत्ताधारी दल नेकपा एमाले तथा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता परेका थिए भने युवा समूहले नेता कार्यकर्ताका घर, सिंहदरबार जस्तो महत्त्वपूर्ण भवन लगायत देशका विभिन्न भागमा रहेका सरकारी कार्यालयमा तोडफोड र आगजनी गर्दा देशमा अशान्तिको कालो बादल मडारिएको थियो। त्यसपछिका घटनाक्रममा जेनजी युवा समूहले राष्ट्रपति तथा प्रधान सेनापति बीचको लामो छलफल र वार्तापछि अहिले नेपाली जनतामा आशाका किरणहरू देखा परेका छन्। किनकि जेनजी युवाहरूको समर्थनमा नेपालको प्रथम महिला प्रधान न्यायाधीश सुशीला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्ने निर्णय गरेसँगै नेपाली जनतामा खुसीको सञ्चार भएको हो। हामी आजको भिडियोमा नेपालको प्रथम महिला प्रधान न्यायाधीश तथा प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीको बायोग्राफी लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। नेपालको न्यायपालिका र महिला सशक्तिकरणको इतिहासमा सुशीला कार्कीको नाम विशेष महत्त्वका साथ स्मरण गरिन्छ। सन् 2016 जुलाई 11मा प्रधान न्यायाधीश पदमा नियुक्त भएपछि उनले नेपालमा पहिलो पटक महिला प्रधान न्यायाधीशको रूपमा इतिहास रचेकी थिइन्। करिब 11 महिनासम्म सर्वोच्च अदालतको नेतृत्व गरेकी उनले न्यायपालिकामा पारदर्शिता, भ्रष्टाचार विरुद्धको कठोर अभियान र स्वतन्त्र निर्णय मार्फत आफूलाई भिन्न किसिमले स्थापित गरिन्। तर उनको जीवन केवल न्याय क्षेत्रमा मात्र सीमित छैन। राजनीतिक सङ्घर्ष, वैचारिक घर्षण, पारिवारिक उतार चढाव र साहित्यिक सिर्जनामा समेत उनको सक्रियता देखिन्छ। सुशीला कार्कीको जन्म सन् 1952 जुन 7मा मोरङको विराटनगर नजिकैको शङ्करपुरमा भएको हो। उनी 7 छोराछोरीमध्ये जेठी छोरी थिइन्। पारिवारिक संस्कार, मध्यमवर्गीय जीवनशैली र सामाजिक चेतनाले उनलाई दृढ, सङ्घर्षशील र अध्ययनशील व्यक्तित्व बनाउन महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। उनी बाल्यकालदेखि नै मेधावी विद्यार्थीको रूपमा परिचित थिइन्। त्यसबेला महिलाको शिक्षा अझै पनि सामाजिक रूपमा सहज स्वीकारिएको थिएन, तर उनले परिवार र आफ्नै आत्मबलले शिक्षा हासिल गर्ने वातावरण निर्माण गरिन्। शिक्षा सुशीला कार्कीको जीवनमा एउटा महत्त्वपूर्ण आधार बन्यो। उनले सन् 1972मा विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसबाट राजनीति शास्त्रमा स्नातक गरेकी थिइन्। त्यसपछि उच्च शिक्षाका लागि भारतको वाराणसी स्थित बनारस हिन्दू विश्वविद्यालय गइन्। त्यहाँ उनले 1975मा राजनीति विज्ञानमा स्नातकोत्तर पुरा गरिन्। नेपाल फर्किएपछि उनले त्रिभुवन विश्वविद्यालयबाट 1978मा कानुनमा स्नातक पुरा गरिन्। यसरी उनको शिक्षा यात्राले उनलाई कानुन, राजनीति र समाजशास्त्रको गहिरो समझ दिने आधार तयार गर्यो, जसले पछि न्यायिक जीवनमा महत्त्वपूर्ण प्रभाव पार्यो। शिक्षा हासिल गर्ने क्रममा नै उनले नेपाली काङ्ग्रेसका युवा नेता दुर्गा प्रसाद सुवेदीसँग विवाह गरिन्। सुवेदीलाई नेपाली राजनीति इतिहासमा विशेष गरी 1973मा घटेको नेपाल वायु सेवा निगमको विमान अपहरण घटनाका कारण चर्चित मानिन्छन्। यो घटना पञ्चायती शासन विरुद्ध प्रतिरोधको रूपमा भएको थियो। दुर्गा सुवेदी काङ्ग्रेसको प्रतिबद्ध नेता भए पनि निरन्तर सङ्घर्ष, जेल जीवन र राजनीतिक गतिविधिले पारिवारिक जीवनलाई चुनौतीपूर्ण बनायो। यद्यपि सुशीला कार्कीले आफ्नो अध्ययन, पेशागत विकास र व्यक्तिगत लक्ष्यलाई निरन्तर अघि बढाइन्। सन् 1979मा उनले विराटनगरमै वकिल जीवन सुरुवात गरिन्। प्रारम्भिक चरणमा उनले लामो समयसम्म कानुनी अभ्यास गर्दै अनुभव बटुलिन्। सन् 1985मा उनी धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसमा सहायक प्राध्यापकका रूपमा अध्यापन पेसामा सक्रिय भइन्। करिब 3 दशकको सङ्घर्ष पश्चात सन् 2007मा उनी वरिष्ठ अधिवक्ताको पदमा नियुक्त भइन्। यसले उनको कानुनी दक्षता र न्यायिक क्षमताको औपचारिक मान्यता दियो। सन् 2009 जनवरी 22मा सुशीला कार्कीलाई सर्वोच्च अदालतको एडहक न्यायाधीश नियुक्त गरियो। 2 वर्षपछि 2010 नोभेम्बर 18मा उनी स्थायी न्यायाधीश बनिन्। यस अवधिमा उनले विभिन्न संवेदनशील मुद्दामा स्वतन्त्र र निष्पक्ष निर्णय गरेर आफूलाई विशिष्ट न्यायाधीशका रूपमा स्थापित गरिन्। सन् 2016 अप्रेल 13देखि 10 जुलाईसम्म उनी कार्यवाहक प्रधान न्यायाधीश भइन्। त्यसपछि 11 जुलाई 2016मा औपचारिक रूपमा प्रधान न्यायाधीश पदमा नियुक्ति हुँदै नेपालकै पहिलो महिला प्रधान न्यायाधीश बन्ने इतिहास रचिन्। प्रधान न्यायाधीश बनेर सुशीला कार्कीले करिब 10 महिनाको छोटो कार्यकाल बिताइन्, तर यो छोटो अवधि नै उनको साहस, इमान्दारी र निडरताका लागि पर्याप्त प्रमाण बन्न पुग्यो। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको उनको भ्रष्टाचार विरुद्धको अडान हो। तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध मुद्दा चल्दा उनले निष्पक्ष, ऐतिहासिक र साहसी फैसला गरिन्। यस फैसलाले नेपालको न्यायिक इतिहासमा ठूलो तरङ्ग ल्यायो। भ्रष्टाचार विरुद्धको उनको कठोर निर्णयले उनलाई कडा न्यायाधीशको रूपमा स्थापित गरिदियो। त्यस्तै मानवाधिकार सम्बन्धी मुद्दामा पनि उनले साहसी कदम चालिन्। द्वन्द्वकालीन बेपत्ता पारिएका नागरिक, पीडित परिवार र न्यायबाट वञ्चित भएका समुदायलाई सम्बोधन गर्ने अनेक आदेश उनकै कार्यकालमा भए। उनका निर्णयहरूले राज्यलाई नागरिकप्रति उत्तरदायी बनाउन सहयोग पुर्यायो। सुशीला कार्कीको कार्यकाल विवादविहीन भने रहेन। उनी विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भयो, जुन नेपालकै न्यायिक इतिहासमा चर्चित घटना हो। महाअभियोग प्रस्तावलाई धेरैले राजनीतिक स्वार्थसँग जोडेर हेरेका थिए। उनको कडा स्वभाव, निष्पक्ष अडान र राजनीतिक दबावलाई अस्वीकार गर्ने क्षमताका कारण उनलाई राजनीतिक वृत्तभित्र असहज व्यक्तित्व मानिन थालिएको थियो। यद्यपि महाअभियोगको प्रक्रियाले उनको छविमा धक्का भने पुर्याउन सकेन, बरु उनी अझ लोकप्रिय र जनसरोकारमा निकट देखिन पुगिन्। धेरै नागरिक, नागरिक समाज र कानुन व्यवसायीहरूले उनलाई समर्थन गर्दै न्यायपालिकामा राजनीतिक हस्तक्षेपको विरोध गरे। यस घटनाले सुशीला कार्कीलाई केवल न्यायाधीश नभई न्यायिक स्वतन्त्रताको प्रतीकका रूपमा स्थापित गरिदियो। सुशीला कार्कीले आफ्नो करियरभरि नै दुई प्रमुख मूल्यमा जोड दिइन्। पहिलो, न्यायालयको स्वतन्त्रता र दोस्रोमा भ्रष्टाचारी विरुद्ध शून्य सहनशीलता। उनका फैसलाहरूले प्रष्ट पार्छन् कि उनी सत्तासँग सम्झौता गर्ने खालकी न्यायाधीश थिएनन्। यसै कारणले कतिपय राजनैतिक दलहरूको असन्तोषको शिकार पनि भइन्। तर जनमानसमा भने उनी निर्भीक, निडर र न्यायप्रिय न्यायाधीशका रूपमा स्थापित भइन्। सुशीला कार्कीको जीवन केवल न्यायालयको पदसम्म मात्र सीमित छैन। उनी सङ्घर्षशील विद्यार्थी, अध्यापन पेसामा लागेकी शिक्षिका, साहसी वकिल, निर्भीक न्यायाधीश, संसदद्वारा लक्षित महाअभियोगको शिकार तर अन्तत जनसमर्थनद्वारा सम्मानित नेतृत्वकर्ता हुन्। साहित्यकारका रूपमा उनले आफ्नो जीवन र समाजको पीडा दुवैलाई अभिव्यक्त गरेकी छिन्। उनको आत्मकथा न्याय र उपन्यास काराले उनको वैचारिक धरातललाई अझ स्पष्ट पार्छ। नेपालको राजनैतिक अस्थिरता, भ्रष्टाचार र न्यायिक चुनौतीबीच पनि न्यायालयलाई स्वतन्त्र बनाउने उनको प्रयास ऐतिहासिक रह्यो। आज उनी न्यायपालिका, महिला अधिकार र लोकतान्त्रिक मूल्यका क्षेत्रमा प्रेरणादायी व्यक्तित्वका रूपमा स्थापित भएकी छिन्। भविष्यका पुस्ताले उनको योगदानलाई केवल कानुनी इतिहासको अध्यायका रूपमा होइन, महिला सशक्तिकरण, स्वतन्त्र न्यायपालिका र साहित्यिक आन्दोलनको महत्त्वपूर्ण स्तम्भका रूपमा पनि सम्झन सक्नेछन्। सुशीला कार्की निडर, निष्पक्ष र न्यायको प्रतिमूर्ति मात्र होइन, अब नेपाली जनताको आशा र भरोसाको केन्द्र पनि हुन्। उनलाई तमाम युवाहरूले विश्वास गरेर सत्ताको बागडोर सुम्पिएका छन्। यो विषम परिस्थितिमा युवाहरूको आग्रहलाई स्वीकार्दै नेपालको पहिलो महिला प्रधानमन्त्री बनेर इतिहास रच्दै वर्तमान चुनौतीलाई आत्मसात गर्दै सम्पूर्ण नेपालीको मुहारमा खुसी ल्याउने उद्देश्यका साथ नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको शपथ लिएकी छन्। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।